दुई अनुदारवादी अमेरिकी सिनेटरहरूले वैधानिक रूपमै आप्रवासीको प्रवाहलाई निस्तेज पार्ने अभिप्रायले माथिल्लो सदन सिनेटमा डिभी बन्द गर्ने सम्बन्धी एक विधेयक दर्ता गराएका छन्। यो विधेयक पास भएमा धेरै नेपालीहरू पनि प्रभावित हुनेछन्। यद्यपि यो ट्रम्प सरकारले नभई रिपब्लिकन सिनेटरहरूले विधेयक प्रस्ताव दर्ता गरेका हुन्। टोम कटन र डेभिड पर्डुले प्रस्ताव गरेको विधेयकमा डिभी चिठ्ठा बन्द गर्नुका साथै फ्यामिली कोटामा भारी कटौती गर्ने उल्लेख छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि एक अन्तर्वार्ताका क्रममा ट्रम्पले पनि डिभी चिठ्ठा कार्यक्रम यसै वर्षदेखि बन्द गर्ने बताएका थिए। डिभी चिठ्ठा कार्यक्रम अन्तर्गत हरेक वर्ष 50,000 अमेरिका जाने गरेका थिए। त्यस्तै फ्यामिली कोटा अन्तर्गत अमेरिकामा ग्रीन कार्ड होल्डरहरूले आफ्नो दाजुभाइ, दिदीबहिनी, बाबुआमालाई अमेरिकी नागरिक बनाउन सिफारिस गर्न सक्छन्। व्हाइट हाउसका प्रवक्ताले भने यो विषय तत्काल कुनै प्रतिक्रिया दिन मानेनन्। यसबारे सदनमा छलफल भएपछि मात्र बोल्ने उनले बताएका छन्। गत वर्ष इरानपछि सबैभन्दा बढी नेपालीले डिभी मार्फत अमेरिका बसोबासको वैधानिकता हासिल गरेका थिए। प्रस्तावित विधेयकमा आप्रवासीप्रति अनुदार शैली अख्तियार गर्ने नीति लिएको ट्रम्प प्रशासनको दह्रो साथ रहेको बताइएको छ। विधेयक दर्तापछि टोम कटनले आप्रवासीको संख्या घटाउँदा अमेरिकाले फाइदा लिन सक्ने बताए। उनले भनेका छन्, जब कुनै मानिस आप्रवासी बनेर अमेरिका प्रवेश गर्छ, उसले ग्रीन कार्ड पाउँछ र उसले आफ्नो अभिभावक र आफन्तको ठूलो संख्यालाई अमेरिका ल्याउँछ। यो अमेरिकी कामदारका लागि राम्रो होइन। उनले यो विधेयकलाई यसै वर्ष मतदानमा लगिने विश्वास व्यक्त गरेका छन्। तपाईहरूलाई के लाग्छ, ट्रम्प सरकारले डिभी चिठ्ठा अब सधैँको लागि बन्द गर्छ त? कृपया आफ्नो अमूल्य मत कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।